यहाँहरू सबैलाई मेरो तर्फबाट र धनगढी उपमहानगरपालिकाका तर्फबाट म नमस्कार गर्न चाहन्छु र यहाँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। जुन तपाईँहरू समितिमा आउनुभएको छ त्यसको शुभकामना दिन चाहन्छु। वास्तवमा उपभोक्ता समिति राज्यको नीति कि उपभोक्ताले उपभोक्ता किन बनाउने, उपभोक्ता समितिलाई अगाडि किन बढाउने भन्ने कुरामा उपभोक्तालाई अगाडि बढाउनको कारण जुन क्षेत्रमा कार्यक्रम छ त्यही क्षेत्रका मान्छेहरूले त्यो काम गर्नका लागि, त्यो काम किन गर्नका लागि भने आफ्नो काम आफैले गरून् र अपनत्व आओस्, यो मेरो काम हो भन्ने किसिमको सोच तयार होस् भन्नका लागि उपभोक्ता समितिलाई हामीले बढुवा दिएको। त्यो राज्यले, हामीले मात्र होइन, त्यो राज्यले पनि उपभोक्ता समितिलाई बढुवा दिएको। किन बढुवा दिएको भने आफ्नोपन, यो बाटो मेरो हो, यो खानेपानी मेरो हो, यो कलभट मेरो हो, यो पुल मेरो हो, हामी गर्न लागेको ग्राभेल मेरो हो, जे तपाईँहरू गर्न लाग्नु भएको छ त्यो मेरो हो भन्नका लागि उपभोक्ता समिति हामीले गठन गरिराखेका छौँ। र उपभोक्ता समिति गठन गर्ने प्रक्रिया भनेको राज्यले दिएको कार्यविधि अनुसार हामीले त्यसलाई गठन गर्छौँ। र धेरै ठाउँमा धेरै क्षेत्रमा कस्तो खालको भएको छ भने उपभोक्ता समिति पनि व्यावसायिक भएका छन्। उपभोक्ता समिति गठन गर्ने, ठेकदारहरूलाई ल्याएर दिने, ठेकदारहरूलाई काम गर्न लगाउने उपभोक्ता समिति। ठेकदारहरू ल्याउँदा पनि त्यहीँभित्रको छ भने पनि काम गर्ने बरु त्यसलाई जिम्मा दिँदा ठिक हुन्छ, किनभने त्यो उसले मेरो काम हो भन्ने त सोध्छ नि त। तर हामी व्यावसायिकहरूलाई दिन लाग्यौँ, बाहिरको मान्छे ल्याउने, अर्को ठाउँको मान्छेलाई ल्याएर हामीले काम दिने। त्यो गर्दाखेरि के भयो भने आफ्नोपन भएन र कमसल कामहरू जति पनि कमसल हुन लाग्यो। तपाईँहरूले काम गर्दै जाँदा ती कामहरू कमसल हुँदाखेरि तर त्यसको सबै दोष कसलाई आउने भयो भने मेयरलाई आउने भयो, होइन? सुन्नु भएको छ होला, होइन? कहिलेकाहीँ समाचार सुन्नुहुन्छ होला, देशभरिका बारेमा समाचार सुन्नुहुन्छ होला, 2 महिनामा बनेको पिच फुट्यो, सुन्नु भएको छ होइन? 1 वर्षमा बनेको पुल टुट्यो भने यो कारण के हो भने यो हामी जनताले त्यसलाई ध्यान नदिएको, यो हाम्रो काम हो भनेर हामीले नभनेको। हाम्रो काम हो भनेको भए इस्टिमेट छ। र फेरि धनगढी उपमहानगरपालिकामा हामीले के गरेका छौँ भने निरन्तर रूपमा हामीले नेपालीमा इस्टिमेट गरेका छौँ, किनभने सबै जनताले नबुझ्ने भएका, इङ्ग्लिसमा बुझ्दैन, प्राविधिक भाषा बुझ्दैन, हामी कोही पनि बुझ्दैन, म आफै पनि बुझ्दैन प्राविधिक भाषा। त्यसैले प्राविधिक भाषा हामी नबुझ्ने भएका कारणले धनगढी उपमहानगरपालिकाले सुरुदेखि एउटा काम के गर्यो भने त्यो इस्टिमेट हामी नेपालीमा गरौँ। तर त्यो इस्टिमेट नेपालीमा गर्दा हाम्रो प्राविधिक साथीहरूलाई धेरै ठुलो चुनौती भएको थियो, किनभने प्राविधिक कुरा र त्यो नेपाली कुरा मिलिराखिराखेका थिएन, त्यो ठुलो चुनौती भएको थियो। तर त्यही पनि उहाँहरूले चाहिँ त्यो एक्सर्साइज गर्नुभयो, प्राविधिकको टोलीले त्यो एक्सर्साइज गर्यो र अनि हामीले नेपालीमा इस्टिमेट गऱ्यौँ भने त्योमा सिमेन्ट कति लाग्छ, त्यसमा बालुवा कति लाग्छ, त्यसमा अन्य चिजहरू कति लाग्छ, त्यसमा लेबर चार्ज कति लाग्छ, त्यसमा सरिया कति लाग्छ भन्ने कुरा हामीले नेपालीमा तपाईँहरूलाई इस्टिमेट दिएका छौँ। र अर्को कुरा जस्तै सडक बनाउनु पर्यो, कोलतार कति लाग्ने, त्यसमा ढुङ्गा गिट्टी बालुवा कति लाग्ने, त्यहाँ ग्राभेलहरू कति लाग्ने र अन्य चिजहरू कति लाग्ने, लेबर चार्ज कति लाग्ने भन्ने किसिमका कुराहरू पनि हामीले नेपालीमा गऱ्यौँ। र अर्को कुरा के भने तपाईँहरूका बिचमा सार्वजनिक सुनवाई, अन्तिममा गएर सार्वजनिक सुनवाई पनि हामीले गर्ने गरेका छौँ। र अर्को कुरा के भने साइनबोर्ड, तपाईँहरूको उपभोक्ता समिति 5 लाखभन्दा माथिको हो भने साइनबोर्ड कतिको? 5भन्दा माथिको। जस्तै 5 लाखभन्दा माथिको कुनै पनि कार्यक्रम छ भने त्यहाँ हामीले साइनबोर्ड अनिवार्य राख्ने भनेका छौँ। धनगढी उपमहानगरपालिकाको बजेट यति र त्यसको अवस्था यो भनेर हामीले साइनबोर्ड पनि राख्ने तपाईँहरूलाई भनेर त्यसमा साइनबोर्डको पनि हामीले बजेटहरू छुट्याएका छौँ। र अहिले के भने हामी 2-3 वर्ष हुँदै गर्दा अहिले चौथो वर्षमा चाहिँ हामीले प्रत्येक वाडामा प्राविधिक साथी पनि हामीले खटाएका छौँ। जस्तै 16 नम्बरमा तपाईँको प्रदीप मिश्र हुनुहुन्छ तपाईँको 16 नम्बरमा चाहिँ ओभरसेर प्रदीप शर्मा यहाँ वार्ड नम्बर 16मा हुनुहुन्छ। तपाईँको त्यो 16 नम्बरमा जति पनि काम हुन्छ प्रदीप शर्मा रेगुलरली तपाईँहरूसँग हुनुपर्छ।
तपाईहरुसँग हुनुहुन्न भने त्यसपछि गएर इन्जिनियर हुनुहुन्छ। तपाईहरुको यो वाडामा 3टा वाडा एउटा इन्जिनियर साहबले हेर्नुहुन्छ। त्यो इन्जिनियर साहबको आज तपाईहरु ट्रेनिङ सकिसकेपछि ओभरसियरको नम्बर, इन्जिनियर साहबको नम्बर र वडा अध्यक्षज्यूको नम्बर र मेरो नम्बर पनि तपाईहरु राख्नुहोस्। चारवटैको नम्बर तपाईहरु राख्दाखेरि सजिलो हुन्छ। अनि बाटोको काम छ, बाटोको काम छ भने पहिला त्यो बाटो सुरु गर्नुभन्दा अगाडि त्यो बाटोलाई नाप्नुहोस्, अध्यक्षज्यूसँग सम्पर्क गर्नुहोस्। यो वाडामा हामीले अमिन खटाएका छौँ, प्रत्येक वाडामा हामीले अमिन खटाएका छौँ। त्यो अमिनलाई बोलाएर त्यो बाटोलाई क्लियर गर्नुहोस्। पहिला त्यो बाटोलाई क्लियर गरेर अनि त्यसपछि मात्रै काम सुरु गर्नुहोस्। र अर्को कुरा के भने प्राविधिकको सल्लाह बिना तपाईँहरू अगाडि नबढ्नु होला। मैले अहिले मात्र होइन, सुरुदेखि मैले उहाँहरूलाई निर्देशन दिएको छु, तपाईँहरूले त्यो वाडामा जुन वाडामा तपाईँहरू खटिनु भएको छ त्यो वाडामा निरन्तर रूपमा तपाईँहरू हुनुहोला। तपाईँहरू भएन र इस्टिमेटभन्दा फरक भयो, त्यो जिम्मेवारी तपाईँहरूको र त्यसलाई तोडफोड पनि गरिन्छ, हामी तोड्छौँ पनि भन्ने कुरा हामीले प्राविधिक साथीहरूलाई भनेका छौँ। त्यसैले प्राविधिक साथीहरूको त्यो इस्टिमेटको यहाँबाट तपाईँहरू आज ट्रेनिङमा सिद्धिसकेपछि सम्झौता गर्न जानुहुन्छ। सम्झौता गरिसकेपछि त्यो सम्झौताका आधारमा तपाईँहरू मिटिङ बसाउनुहोस्, अनुगमन समितिको मिटिङ बसाउनुहोस्, तपाईँहरूको मिटिङ बसाउनुहोस् र त्यसमा छुट्याउनुहोस् पार्ट, सामानहरू कसले खरिद गर्ने, त्यहाँ काम गर्दाखेरि कसले हेर्ने, कामहरू फेरि तपाईँहरूको सिमेन्टहरू पनि 10 थरीको सिमेन्ट छ भने हामीले प्रयोग गर्ने सिमेन्ट प्राविधिक साथीहरूले भन्नुहुन्छ। बालुवा पनि 2-3 किसिमकोहरू हुन्छ, त्यो बालुवा राम्रो खालको बालुवा पनि आओस्, त्यो बालुवालाई कुन बालुवा राम्रो छ त्यो बालुवालाई प्रयोग गर्ने खालको। अनि ग्राभिलहरू पनि कुन ठाउँको राम्रो छ त्यो ग्राभिलहरूलाई, ग्राभिलको योजना छ भने ग्राभिलहरू पनि राम्रो खालको, किनभने बालुवा बालुवा भएको ग्राभिलहरू पनि छ, त्यो ग्राभिलहरूमा पनि राम्रो खालको ग्राभिलहरू यहाँहरू प्रयोग गर्नुलाई, किनभने त्यो यहाँहरूका लागि हो, यहाँहरूका लागि हो। तपाईँहरूले त्यो ठाउँबाट प्रतिनिधित्व गर्नुभएको छ जहाँ तपाईँ बस्नुहुन्छ। तपाईँहरू बस्ने ठाउँमा 100-150 घर होला, त्यो 100-150 घरमा तपाईँहरू 10-12 जना मात्रै छनौट भएर आउनुभएको छ। यो 47,000 घरमा तपाईँहरूले मलाई छान्नु भएको छ। वाडामा हाम्रो अध्यक्षज्यूलाई तपाईँहरूले छान्नु भएको छ, तपाईँले अध्यक्षज्यूलाई चुनाव जिताउनु भएको छ र मलाई चुनाव जिताउनु भएको छ 47,000 घरका मान्छेले। भने मैले नराम्रो काम गर्यो भने के हुन्छ? धनगढी उपमहानगरपालिकाले बदमासी गर्यो, धनगढी उपमहानगरपालिकाले नराम्रो काम गरिराखेको छ। काम त तपाईँहरूले गरिराख्नु भएको छ नि त, तर त्यो काम कोसँग जोडिन्छ? मसँग र धनगढी उपमहानगरपालिकासँग जोडिन्छ। अनि त्यसपछि गएर हामी बदनाम हुन्छौँ, हाम्रो आफ्नो काम गरेर हामी बदनाम हुन्छौँ। भने त्यसैले आफ्नो कामहरूलाई राम्रोसँग गर्नुहोला, त्यसलाई व्यवस्थित तरिकाले गर्नुहोला। जस्तै केही उपभोक्ता समितिहरू पैसा बचाउनेमा लागेका हुन्छन्, उपभोक्ता समितिहरू पैसा बचाउनेमा लागेका हुन्छन्। यो कुरालाई पनि ख्याल गर्नुहोला तपाईँहरू कि त्यो पैसा त्यसैमा लगाउनुहोस्। 200 मिटर छ, 10 मिटर थप्नुहोस् न त, पैसा बचे 10 मिटर थप्नुहोस्, त्यो तपाईँहरूकै पैसा हो। जस्तै धरान भन्नेको एउटा धरानमा एउटा नगरपालिका छ, धरान जिल्लामा सबै नगरपालिकाहरू पालिकाहरू छ त्यहाँ। तर त्यहाँ के भने 90% जनताले लाउँछ, 90%। 1 करोड रुपियाँको काम छ भने 90 लाख रुपियाँ जनताले लाउँछ, अनि 10 लाख रुपियाँ नगरपालिकाले, त्यो 10 लाख रुपियाँ नगरपालिकाले पनि प्राविधिक सहयोग दिन्छ। तर त्यहाँका नगरपालिकाहरूले प्राविधिक सहयोग पनि दिन सकेका छैन भने के होला ल भन्नुहोस् त। हामीले 60-40 गर्छु भन्दा पनि जनता आउँदैन। ल 60 हामी दिन्छौँ, 40 तपाईँहरू लगाउनुहोस् भन्दा पनि जनता आउँदैन। तर त्यहाँ के भने 90 हामी लगाउँछु भन्दा पनि नगरपालिकाले सकिरहेका छैन। के मानेमा सकेको छैन भने ती ठाउँमा प्राविधिक खटाउन सकिरहेका छैन भने त्यस्तो ठाउँहरू पनि छन्। त्यसैले ती कामहरूलाई तपाईँहरूले मध्यनजर राख्नुहोला। र अर्को कुरा, हामीले यहाँ शिक्षाको क्षेत्रमा विद्यालयमा भवनहरू निर्माण गरेका छौँ। बेहडा बाबा हामीहरू आइसकेपछि तपाईँहरूले बेहडा बाबा त सबै जानुभएको छ होला नि होइन? बेहडा बाबा मन्दिर जानुभएको छ होइन? हामी आउने भन्दा अगाडिको बेहडा बाबा र हामी आइसकेपछिको बेहडा बाबामा कति फरक छ? र हिजो हामी आउने भन्दा अगाडिको सडकहरू र हामी आइसकेपछि यो क्षेत्रमा सडकहरूको विस्तार पनि भएको छ होला कि छैन? सडकहरू पनि विस्तार गरेका छौँ, आवश्यक परेका ठाउँमा कलभर्टहरूको व्यवस्थापन गरेका छौँ।
आवश्यक परेका ठाउँमा पुलहरूको व्यवस्थापन गरेका छौँ। सम्भवतः कुनै पनि बाटो ग्राभेल बिनाको बाटो नहोस् भनेर हामीले त्यसलाई टार्गेट बनाएका छौँ र सम्भव मलाई लाग्छ केही बाटो बाहेक सबै ग्राभेल होला जस्तो लाग्छ मलाई, लगभग सबै हामीले ग्राभेल गरेका छौँ। तर के भने यस्तो अप्ठ्यारो अवस्थामा पनि जो 2-2 वर्षसम्म हामी कोभिडमा थियौँ, तपाईँलाई थाहा छ होइन, विकास गर्ने भन्दा पनि कोभिडमा थियौँ, मान्छे बचाउनेमा लागेका थियौँ, मान्छेलाई स्वास्थ्यको व्यवस्थापन गर्नमा लागेका थियौँ, तर त्यसका साथसाथै पनि विकासलाई पनि हामीले सँगसँगै लगेका छौँ र त्यो विकास गर्नेमा अगाडि बढेका छौँ। र तपाईँकै क्षेत्रमा तराईमा काहीँ पनि नभएको, तराईमा कञ्चनपुर बाहेक काहीँ पनि झुलुङ्गे पुल छैन, तर यो वाडामा र 17 नम्बर वाडामा चाहिँ झुलुङ्गे पुलको व्यवस्थापन गरेको छ। यहाँको झुलुङ्गे पुल हेर्नु भएको छ सबैले? थाहा छ झुलुङ्गे पुल छ 16मा भनेर? थाहा छ सबैलाई? थाहा सबैलाई छैन जस्तो लाग्यो मलाई। यहीँ नजिकै अब सकिसकेपछि गयो हुन्छ यहाँ। त्यो के का लागि भने पर्यटन क्षेत्रका लागि, पर्यटकीय क्षेत्रका लागि, यो क्षेत्रको विकास गर्नका लागि। यो क्षेत्रमा होमस्टे भादा छ, यो क्षेत्रमा भेडा बाबा छ, अनि यो क्षेत्रमा चाहिँ अब पिकनिक स्पोट पनि बनाउनु पर्छ। पिकनिक स्पोट बनाउनका लागि अनि हामीले यहाँ चाहिँ झुलुङ्गे पुल बनाएका छौँ। त्यो झुलुङ्गे पुलको मूल्य कति हो अध्यक्षज्यू? 68 लाख होइन? कति? 67 लाख रुपियाँको एउटा झुलुङ्गे पुल पनि हामीले बनाएका छौँ। त्यो के भने यहाँहरूका लागि, त्यो यहाँहरूका लागि बनाएको हो। त्यसैले गर्दा सबैभन्दा यो वाडालाई चाहिँ धनगढी उपमहानगरपालिकाले प्रायोरिटीमा राखेको छ। पिच सडक मात्रै पनि हामीले लाग्छ मलाई 7 किलोमिटर जति हामीले बनाएको छौँ, लगभग 7 किलोमिटर जति। जो हामी चुनाव जित्नेभन्दा अगाडि 1 मिटर पनि यो वाडामा पिच थिएन भने हामीले 7 किलोमिटर पिच बनाएका छौँ। र त्यो मेन सडकलाई पनि हामीले टेन्डर प्रक्रियामा केही भागहरू टेन्डर पनि भएको छ र केही भाग हामीले टेन्डर गर्ने प्रक्रियामा पनि हामी लागेका छौँ। ऊ हाम्रो राम्रोसँग चिनिराख्नुहोस् है, त्यो मासु खोल ल, उहाँलाई राम्रोसँग चिनिराख्नुहोस्। तपाईँहरूको प्राविधिक 24 घन्टा काम हुने बेलासम्म तपाईँहरूको वाडामा, तपाईँहरूको प्रोग्राममा उहाँ हुनुहुन्छ। उहाँको नम्बर सबले राख्नुहोला। र अर्को कुरा, उहाँले तपाईँहरूले बोलाउँदाखेरि उहाँ पुग्नु भएन भने मलाई फोन गर्नुहोला, र नभए इन्जिनियर साहब हुनुहुन्छ, इन्जिनियर साहबलाई फोन गर्नुहोला। किनभने उहाँ स्पोर्टमा हुनु पर्यो, जहाँ काम भइराखेको छ त्यहाँ हुनु पर्यो। त्यसैले त्यो कुरा ख्याल गर्नुहोला र काममा चाहिँ एकदमै राम्रोसँग कामहरू गर्नुहोला भन्ने कुरा यहाँलाई राख्न चाहन्छु। अर्को कुरा, यो क्षेत्र पर्यटकीय रूपमा जाने भएका कारणले पर्याप्त रूपमा फलफुललाई पनि तपाईँहरू ध्यान दिनुहोला। पर्याप्त रूपमा आफ्नो घरमा अम्बाका रुखहरू, मेवाको रुखहरू, आँपको रुखहरू, लिच्चीको रुखहरू, जस्तै तरकारीको क्षेत्रमा बोडीहरू, सेमीहरू, अन्य चिजहरू, तरकारी फल्ने चिजहरू। किनभने अब हामी यो सडक पिच हुने बित्तिकै तपाईँहरू धनगढीमा 15-20 मिनटमा धनगढी पुग्नुहुन्छ, धेरै टाढा छैन धनगढी। अब हामीले त्यो मेन सडकलाई पिच बनायौँ भने यो साल पिचको तयारी गरेर अर्को सालसम्म हामीले धनगढी पुग्न धेरै समय लाग्दैन, हामी 15-20 मिनटमा धनगढी पुग्छौँ। त्यसैले यसलाई हामीले कृषि क्षेत्रका रूपमा यो वाडालाई हामीले मानेका छौँ, कृषिका रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ। र हिजो हामी सरकारसँग पनि कराएका थियौँ, चिल्लाएका थियौँ र अब अहिले यो काम सुरु हुन्छ। अस्ति भर्खर मात्रै पनि म गएको छु यहाँको पूर्व माननीय सांसद जो उम्मेदवार लड्नुभएको थियो आर्जु देउवा राणा, उहाँसँग पनि म बसेर आएको छु। म आजै पनि जाँदैछु, आज लास्ट फ्लाइटमा म काठमाडौँ जाँदैछु र प्रधानमन्त्रीसँग पनि भेट भएको छ, यो बारेमा कुरा गरेका छौँ हामीले। फाइल हो नै यो हामी मेरै कार्यकालमा यो काम सुरु हुन्छ, सकिने कुरा आउँदो साल होला। अब आउँदो साल पनि तपाईँहरू सबैले सहयोग भयो भने हामी नै आउँछौँ। तपाईँहरूको सहयोग रह्यो, तपाईँहरूको समर्थन रह्यो भनेपछि र हामीले केही काम तपाईँहरूका लागि गरेका छौँ भने, काम गरेका छैनौँ भने हराउनु होला, काम गरेको छौँ भने फेरि चुनाव लड्न, भोट माग्न तपाईँहरूको घर घरमा आउँदा सहयोग गर्नुहोला भन्ने कुरा पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। किन काम गरेका छौँ कि छैनौँ यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। किनभने अहिले हामी चुनाव जितेर आइसकेपछि मेरो टिम, धनगढी उपमहानगरपालिकाको टिम, सबै कर्मचारीहरू, कर्मचारी साथीदेखि लिएर हाम्रो जनप्रतिनिधि साथीहरू 24 घन्टा तपाईँहरूका लागि र आफ्नो लागि हामी खटेका छौँ। किनभने तपाईँहरूले यो ठाउँमा हामीलाई पुगाउनु भएको छ। यो ठाउँमा पुगाएका कारणले हाम्रो पनि कर्तव्य र हाम्रो जिम्मेवारी, तपाईँहरूका मागहरू, तपाईँहरूका आवश्यकताहरू पुरा गर्ने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीमा हामी कहिले पनि पछाडि हट्ने छैनौँ।
र अझै पनि बाँकी छ, 10 महिना बाँकी छ अझै। त्यो 10 महिनामा पनि केही छुटेका कुराहरू अहिले यो 15वटा योजना बाहेक तल र माथिको साथीहरूका बिचमा 15वटा योजनाहरू छ, 15वटा योजना बाहेक केही अझै पनि आवश्यकता पर्छ भने तपाईँहरू सम्पर्क गर्नुहोला, अध्यक्षज्यूसँग सम्पर्क गर्नुहोला, मसँग सम्पर्क गर्नुहोला। थप केही योजनाहरू आवश्यक छन्, त्यसले जनतालाई चाहिँ राहत हुन्छ भने त्यो पनि हामी गर्नेछु भन्ने कुरा राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।